आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला अत्यन्तै विशेष आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ को हुनुहुन्छ त्यसबारेमा संवादमा सम्पूर्ण कुरा उहाँले राख्दै हुनुहुन्छ। हाम्रो संवादलाई निरन्तर हेर्नुहोला। संवाद सुनिसकेपछि आफ्नो प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार हजुर, thank you.
Sir आराम कुशल हुनुहुन्छ हजुर?
एकदम ठिकै छ, धावा धावा छ, ठिक छ तर।
अब सर तपाईँ र मेरो एक किसिमले परिचय होला, तर हजुरलाई पहिलोचोटि देख्ने आम महानुभावहरूको निमित्त तपाईँको अलिकति परिचय खुलाइदिनुहोस् न सर।
हजुर, म रिटायर्ड क्याप्टन, ब्रिटिस आर्मी मा पहिला काम गर्थेँ। त्यस पछाडि आएर वेलफेयर अफिस अथवा गोर्खा वेलफेयर ट्रस्टमा मैले धेरै काम 15 वर्ष जति काम गरेँ र अहिले चाहिँ यो सामाजिक क्षेत्रमा भनौँ न सोसियल वर्कमा अलिक व्यस्त छु। मेरो नाम चाहिँ पूर्ण लिम्बु।
सर अब तपाईँ ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्छ।
हजुर।
एउटा आर्मी जीवन र पछिल्लो समयमा समाजमा गरिने काममा कति फरक रहेछ सर?
अब यस्तो छ, गहिरो क्वेसन हो यो है।
हजुर।
अब आर्मीमा चाहिँ हामी के हुन्थ्यो भने एउटा सीमित घेराभित्र बसेर कसैको आदेशलाई पर्खेर बस्नुपर्ने खालको एउटा त्यो माहौल हुन्थ्यो।
हजुर।
त्यो आदेशअनुसार काम गर्ने हुन्थ्यो अनि सबै कुराहरू अर्गनाइज हुन्थ्यो होइन। त्यो अर्गनाइजभित्र काम गर्न सजिलो हुन्थ्यो।
हजुर हजुर
तर यो जुन अब सिभिलियन इन्भाइरोमेन्टमा होइन, यो चाहिँ त्योभन्दा कम्प्लिट फरक छ, जुन कि सबै कुरा आफूले नै मिलाउनु पर्ने हुन्छ, मुख्य फरक।
हजुर। जीवनमा सर म मेरो रिटायरमेन्ट पछाडि धरानमा आएर आफ्नो समाजको निम्ति, आफ्नो ठाउँको निम्ति यसरी सामाजिक सेवा या समाजको निम्ति काम गर्छु भन्ने कहिले सोच्नु भएको थियो योभन्दा अगाडि?
मैले सोचाइ त पहिल्यैदेखि राखेको हो, किनभने यो ब्रिटिस आर्मीमा म जोइन भएर जानु भनेको एउटा मेरो बाध्यता पनि थियो होइन।
हजुर हजुर।
किनभने सबभन्दा पहिला त आफ्नो बेसिक फाउन्डेसनहरू त मिलाउनै पर्ने हुन्छ होइन। त्यो सबैको बाध्यता त्यही नै हुन्छ जस्तो लाग्छ मलाई सुरुमा होइन।
हजुर सर।
त्यो बाध्यता थियो। तर मेरो विचार चाहिँ पहिलादेखि नै म मेरो उताको कार्यकाल सकेपछि चाहिँ स्वदेशमै आएर काम गर्छु भन्ने अथवा सामाजिक क्षेत्रमा नै काम गर्छु भन्ने चाहिँ विचार चाहिँ थियो। तर पार्टिकुलरली धरानमा आउँछु भन्ने चाहिँ थिएन।
हजुर सर।
म सङ्घसभाको मान्छे हो, सङ्घसभालाई चाहिँ सेवा गर्छु भन्ने मेरो विचार थियो। हजुर,
आर्मी जीवनले सरलाई जीवनमा कति कुरा सिकायो जस्तो लाग्छ सर?
धेरै कुरा सिकायो मलाई सर। यदि आर्मीमा म नगएको भए चाहिँ सायद कति कुराहरू म अधुरै रहन्थेँ जस्तो लाग्छ मलाई।
सिक्नुभएको? हजुर।
विशेष कुरा के सिकायो भने आर्मीमा चाहिँ एउटा मुख्य कुरा चाहिँ एउटा डिसिप्लिन के हो, समय के हो भन्ने कुराहरू चाहिँ अलिकति, अनि फ्लेक्सिबिलिटी भन्छ नि होइन, फ्लेक्सिबिलिटी हुनु चाहिँदो रहेछ जिन्दगीमा। जहीँ पनि जाँदाखेरि पनि त्यो एकदम रिजिड भएर काम गर्न सकिँदैन, हामीले फ्लेक्सिबल हुने खालको हुनुपर्दो रहेछ। यस्तो कुराहरू चाहिँ आर्मीबाट मुख्य मुख्य कुराहरू चाहिँ मैले सिकेको छु।
सर यो हजुरले अब एउटा पद भनौँ न, वरीयता क्रमको हिसाबले पनि तपाईँ क्याप्टेन हुनुहुन्छ, यसमा गर्व धेरै लाग्छ कि यो सामान्य विषय होला सर एउटा आर्मीको लागि?
नै यस्तो लाग्छ मलाई चाहिँ यो ऱ्याङ्क भन्ने कुरा चाहिँ मलाई त्यति ठुलो उस लाग्दैन। कारण म पहिला जाँदाखेरि नै म त्यो ऱ्याङ्कमा पुग्छु अथवा त्यो क्याप्टन हुन्छु भनेर गएको होइन।
हजुर
म चाहिँ सुरुमा चाहिँ आफ्नो बेसिक कुराहरू के सुधार्छु भन्ने हिसाबले नै गएको हो, अनेस्टली एन्सर दिँदाखेरि होइन।
हजुर
अब त्यस पछाडि काम गर्दै जाँदाखेरि त्यो पद भन्ने कुरा पाइन्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ साथीहरूको माया नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई होइन। जस्तो एउटा जुन चाहिँ एउटा कमन मान्छेबाट पाउने एउटा माया, रेस्पेक्ट, त्यो चाहिँ ठुलो कुरा हो।
हजुर। आज भने सर विशेष तपाईँसँग म यो गोर्खा चौतारीको तपाईँ संयोजक हुनुभएको हिसाबले यसको विषयमा केही कुरा गर्न आएको छु सर। यो गोर्खा चौतारी अहिले निर्माणको लगभग धेरै प्रतिशतमा भनौँ न, धेरै पर्सेन्टेज काम सकिसकेको छ सर। यो सुरुमा परिकल्पना गर्नुहुँदा कसरी सुरु भएको थियो सर यो?
यो अलिक लामै छ, यसलाई म छोटकरीमा यहाँलाई म भन्न चाहेँ।
हजुर।
विशेष गरेर चाहिँ हामी जब हाम्रो मेयर साहब आउनुभयो, इलेक्टेड भएर धरानमा आउनुभयो, त्यस पछाडि चाहिँ हामी धेरै काममा जोड्यौँ। सुरुमा चाहिँ खानेपानी, हाम्रै पछाडिपट्टि चाहिँ खानेपानीको ट्याङ्की अनि खानेपानीको प्रोजेक्टहरू, त्यतिखेर चाहिँ म एज अ यहाँको सिनियर एरिया वेलफेयर अफिसर थिएँ म यो गोर्खा वेलफेयर ट्रस्टमा। अनि त्यतिखेरदेखि नै हामी जोड्यौँ अनि धेरै कामहरू चाहिँ हामीले खानेपानी सम्बन्धीको गऱ्यौँ होइन। त्यस पछाडि लगत्तै फेरि एउटा के भयो भने यो पर्टिकुलर जुन हामी बसेको मेरो पछाडि एरिया छ, यहाँनिर चाहिँ अब विभिन्न संरचनाहरू अहिले बनिँदैछ। यहाँले देख्नु भएको छ एउटा ठुलो राम्रो रमाइलो पार्कमा परिवर्तन भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो मेयर साहबले चाहिँ के भन्नुभयो भने भूपू सैनिकहरू अनि उहाँहरूको परिवारहरूले चाहिँ यो ठाउँमा धेरै नै धरानमा देनहरू दिनुभएको छ होइन, डाइरेक्टली इन्डाइरेक्टली।
हजुर।
र यहाँ तपाईँहरूको पनि एउटा केही चिनो भएदेखि, एउटा केही चिनारी राखिदिनु भएदेखि चाहिँ भविष्यसम्म जेनेरेसन जेनेरेसनलाई याद हुन्थ्यो तपाईँहरूको कन्ट्रिब्युसनको विषयमा भन्ने कुरा उहाँले निकाल्नु हुँदाखेरि चाहिँ हामीले यो त सुनौलो अवसर हो हाम्रो, यतिखेर पनि यो गरेन भने कहिले चाहिँ गर्ने भनेर चाहिँ हामी तिनवटा सर्भिसहरू चाहिँ युनाइट भयौँ, इन्डियन आर्मी, ब्रिटिस आर्मी र Gorkha contingent police force Singapore. त्यसरी सुरु भयो।
त्यसरी सुरु भएको थियो सर।
हजुर हजुर।
सरलाई म सिधा सिधी प्रश्न गर्छु सर, यो गोर्खा जुन चौतारी गोर्खाहरूको सम्झनाको निम्ति या एउटा गोर्खाहरूले गरेको चिनारीको निम्ति बनाइँदैछ नि सर, यदि मेयर हर्क साम्पाङज्यू धरानमा निर्वाचित भएर यहाँको मेयर नहुनु भएको भए यसरी बनिन सफल हुन्थ्यो सर यो?
मलाई लाग्छ हुँदैन थियो जस्तो लाग्छ मलाई। एकदम मेरो आफ्नो पर्सनल विचारमा मैले यो कुरा गरेँ, मेबी अरूको डिफ्रेन्ट पर्सेप्सन होला। कारण किन हुँदैन थियो होला भने त्यतिखेर चाहिँ पास्टको मेयर साहबहरू अथवा जो पनि यहाँको लोकल लिडरसिप हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा हामी अथवा भूपू सैनिकहरूलाई चाहिँ हाम्रो स्किल्सहरू, हाम्रो स्ट्रङ पोइन्ट केमा छ, हाम्रो के अरे हामीले गर्न सक्ने कुराहरू के छ, गर्न सक्ने कुराहरू के छ भन्ने कुरा चाहिँ त्यति बुझ्नुभयो जस्तो लागेको थिएन मलाई।
हजुर, योभन्दा अगाडि यो किसिमको प्रस्ताव आएको थिएन, किनभने योभन्दा अगाडिको थुप्रैजना मेयरहरूसँग हजुर त चिनजान हुनुहुन्छ, नजिक हुनुहुन्छ।
थिएन हजुर। हजुर, हामी विशेष गरेर नजिकमै थिएनौँ, हाम्रो त्यो एउटा कम्युनिकेसनै हुँदैन थियो त्यतिखेर, किनकि हामीले एउटा मेयरलाई भेट्नु अथवा एउटा लोकल लिडरलाई भेट्नु भनेको कुरा त्यतिखेर ठुलै कुरा हुन्थ्यो हाम्रो लागि, किन उहाँहरूलाई त भेट्नु आह कहाँ हो कहाँ हो भन्ने जस्तो लाग्थ्यो। अनि उहाँहरू पनि हामीलाई एप्रोच गर्नु भएन, त्यस पछाडि यो अगाडि बढ्न सकेन।
अब यो त भयो सर, मेयर साहबले प्रस्ताव लिएपछि जुन सुरु भयो सर।
हजुर
अब यदि धरानमा तपाईँहरू जस्तो भूपू आर्मीहरू नहुनु भएको भए, विशेष गरेर ब्रिटिस सिङ्गापुर आर्मी, इन्डियन आर्मीहरू नहुनु भएको भए मेयर साहब यतिको उचाइमा पुग्न सक्नुहुन्थ्यो?
नै हो, मेरो विचारमा उहाँ उहाँकोमा भिजन छ होइन, उहाँकोमा will power छ, उहाँ अनेस्ट हुनुहुन्छ, उहाँ ट्रान्सपरेन्ट हुनुहुन्छ। यो हिसाबले चाहिँ उहाँ अब यही उचाइमा यो इन्टरनेसनली रेकगनाइज त पक्कै पनि हुनुहुन्थ्यो उहाँहरू, तर अब यो इन्फ्रास्ट्रक्चर वाइज अरू केही कुराहरू सायद हुन सक्दैन थियो होला। हजुर
मैले भनेको यो जुन भौतिक संरचनाहरू निर्माण हुँदैछ, कोका खानेपानी दोस्रो योजना पनि सम्पन्न भयो, त्यहाँ लगानी भएको हरेक फन्डहरू चाहिँ विशेष गरेर सहयोगहरू धेरै आएर भएको छ।
हजुर हजुर हजुर।
यदि आर्मी ब्याकग्राउन्डका धेरैजसो महानुभावहरूले उहाँलाई आर्थिक रूपमा सहयोग नगर्नु भएको भए यो उचाइमा कतिको पुग्नुहुन्छ भन्ने मेरो राय छ।
काम त हुने नै थियो, किनकि उहाँको will power एकदम नै भएको मान्छे होइन, काम एकदम आफूले नै एउटा एक्जाम्पल सेट गरेर काम गर्ने मान्छे हुनुहुन्छ उहाँ।
हजुर।
त्यसले काम त हुन्थ्यो, तर मलाई जहाँसम्म लाग्छ यो गतिमा चाहिँ हुँदैन थियो कि जस्तो लाग्छ मलाई।
उहाँको सफलतामा हजुरहरू जस्तो भूपू ब्रिटिस आर्मीहरूको या भनौँ जति पनि आर्मी परिवारको हुनुहुन्छ, कति प्रतिशत जति योगदान रहला सर उहाँको सफलतामा?
अब म यसो भन्छु, कसो भने प्रतिशतको हिसाबले त अब म त्यसलाई भन्न चाहिनँ, तर पनि अधिकांश उहाँको सपोर्टरमा चाहिँ भूपू सैनिकहरू चाहिँ झन् झनै 95% नै उहाँको सपोर्टर हुनुहुन्छ।
किनभने उहाँले निर्वाचित हुनुभयो, सफलता एउटा प्राप्त गरिसक्नुभयो, धरानको मेयर भइसक्नुभयो होइन? तर धरानको मेयर मात्रै भएर उहाँ पूर्ण रूपमा पहिले जस्तै सरकारी बजेट र योजनामा चल्नु परेको भए त फेरि हालत त यस्तो हुने थिएन होला जुन अहिलेको सफलता प्राप्त गर्नुभएको छ।
जुन यो रफ्तारमा हुन्थ्यो यो चाहिँ पक्कै पनि हुने थिएन।
हजुर
हजुर, यसमा चाहिँ पक्कै पनि हाम्रो विदेशमा बस्नुभएका, म आर्मीको ब्याकग्राउन्डको मात्रै भन्दैन, अरू पनि जति पनि विदेशमा हुनुहुन्छ नि उहाँहरूको सहयोग र उहाँहरूको भनौँ न एउटा इन्करेजमेन्ट बिना चाहिँ सायद यो हाइटमा चाहिँ अलिकति पुग्ने थिएन कि जस्तो मलाई लाग्छ।
हजुर हजुर,
तर पनि स्टिल अब काम त हुन्थ्यो। हजुर हजुर,
काम चाहिँ हुन्थ्यो, तर यति धेरै काम हुँदैन थियो, भौतिक निर्माणको कामहरू काम चाहिँ हुने थियो।
यति धेरै चाहिँ ज्यू ज्यू, काम चाहिँ हुने थियो। हजुर।
हजुरले हाम्रो धरान उपमहानगरपालिकाको आदरणीय मेयर, किनभने उहाँसँगै हरेक कुराहरू जोडिएको छ, उहाँसँगै तपाईँहरू जोडिनु भएको छ, सँगसँगै सहकार्य गरेर हरेक कामहरू गर्नुहुन्छ, तपाईँले कसरी बुझ्नुभयो सर यतिका 3 वर्षमा उहाँलाई?
मैले त अघि पनि एकदम अलिकति ब्रिफली त यहाँ टच गरिसकेँ।
हजुर
मलाई चाहिँ कस्तो लाग्यो भने जब उहाँ इलेक्ट भएर फर्स्ट टाइम हामी गोर्खा वेलफेयर ट्रस्टको अफिसमा माथि फुस्रेमा हामी भेटघाट गर्ने हामीले अवसर भयो, त्यतिखेर नै मैले त्यहाँभन्दा अगाडिको क्याम्पेन उहाँहरूको मैले बिल्कुलै हेरेको थिइनँ।
हजुर सर।
लु अनेस्टली भन्दाखेरि मलाई उहाँलाई नाम चाहिँ सुनेको थिएँ, तर मैले उहाँ कस्तो खालको मान्छे के हुनुहुन्छ भन्ने थाहा थिएन मलाई।
अँ
तर जब उहाँ हामीलाई भेट्न आउनुभयो र उहाँको कुराहरू राख्नुभयो, अनि त्यहाँ नै मैले के बुझेँ भने उहाँले के गर्न चाहनुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्यो होइन। त्यस पछाडि चाहिँ हाम्रो सहकार्य अगाडि बढ्यो।
हजुर
अनि अहिलेसम्म मैले मेरो एसेसमेन्टमा चाहिँ उहाँ चाहिँ एक नम्बर कुरा सबभन्दा चाहिँ उहाँको भिजन एकदम नै राम्रो छ है। एउटा लिडरमा हुनुपर्ने कुरा चाहिँ भिजनको कुरा हुन्छ, भिजन छ उहाँ, एउटा एकदम डाइनामिक खालको लिडर हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरा उहाँ इमान्दारिता सबभन्दा ठुलो कुरा हो। अनि अर्को कुरा चाहिँ उहाँको मेन एजेन्डामै छ भ्रष्टाचार भन्ने चाहिँ उहाँले चाहिँ निल, जिरो टलरेन्स।
हजुर हजुर
अनि एउटा लिडरमा हुनुपर्ने कुरा नै त्यही हो। हाम्रो देश किन चाहिँ पछाडि हो भन्दाखेरि मेन त भ्रष्टाचार नै हो।
हजुर हजुर।
होइन। त्यो नै नभइदिएपछि, इमान्दारिता भएपछि अनि सत्य काम गर्ने भएपछि त अनि त्योभन्दा लिडर राम्रो लिडर के हुन सक्ला हजुर? भाषण त छाड्ला अरू धेरैले होइन, मेबी के अरे इन्टलेक्चुअल पनि होला, तर मेन कुरा चाहिँ नियत चाहिँ देशपट्टि राम्रो हुनु पऱ्यो हजुर।
अब सरले त धेरै जसो जीवन बेलायतमा बिताउनु भएको छ सर, बेलायतदेखि धेरै ठाउँ पनि पुग्नु भएको छ। विशेष गरेर त्यहाँको स्थानीय सरकार भनौँ न लोकल गभर्मेन्ट हेरिरहनु हुँदा कतिपय ठाउँ तपाईँले अनुभव पनि गर्नुभयो होला।
हजुर हजुर,
र हाम्रो देशको लोकल गभर्मेन्टहरूले जुन स्थानीय सरकारले गरेको कामहरू हेरिरहँदाखेरि कति फरक देख्नुहुन्छ सर?
फरक छ हजुर, फरक छ। मेबी किताबमा चाहिँ हामी लेखाइमा त ठिकै होला, सबैतिर मिल्छ होला, तर काम गर्ने शैलीमा चाहिँ फरक छ हजुर।
हजुर।
अब भन्दाखेरि धेरै कुराहरू छन् फरक के केमा छन् भन्ने कुरा होइन।
काम हजुर हजुर।
अब के लाग्छ भने मलाई चाहिँ हाम्रो बाहिरतिरको मेरो एसेसमेन्टमा चाहिँ बाहिर चाहिँ जब कोही अब के अरे लिड गर्नुको लागि अगाडि जानुहुन्छ भनेपछि कुनै लिडर हुनुभयो, जस्तो लाइक let's चाहिँ प्राइम मिनिस्टर हुनुभयो भने चाहिँ उहाँले चाहिँ पास्टको पार्टीहरूभन्दा अथवा पास्टको लिडरहरूभन्दा मैले के राम्रो गर्नु सक्छु, म देखाउनुपर्छ यो मेरो कार्यकालभित्रमा भन्ने उहाँहरूको चाहिँ सबभन्दा मेन एजेन्डा चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
अरूले गर्न नसकेको कुरा चाहिँ म गर्छु, देशको लागि राम्रो गर्छु भन्ने चाहिँ उहाँहरूको मेन के अरे इच्छा नै त्यो हुन्छ जस्तो लाग्छ। अनि त्यो अनुरूप उहाँहरूले काम गर्नुहुन्छ। तर हाम्रोमा चाहिँ अलिकति त्यो चाहिँ मुखले चाहिँ भिन्नै भनिन्छ, तर प्र्याक्टिकलमा हुँदैन हजुर।
अब सर तपाईँ धरानको स्थानीय पनि हुनुहुन्छ, तपाईँ धरानको सामाजिक विकासमा अहिले चाहिँ जोडिनु भएको छ सर।
हजुर।
अब अहिले मेयर हर्क साम्बाङज्यूले विशेष गरेर सङ्गठन पनि विस्तार गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ पूर्ण रूपमा एक्टिभली लाइक राजनीतिकतिर अलिकति अगाडि बढ्नुहुने कति सोच राख्नु भएको छ?
मलाई अब यस्तो छ, विशेष गरेर चाहिँ अब त्यो मेरो समर्थन अथवा मेरो जहिले पनि मैले सक्ने मेरो बुद्धि विवेकले भ्याएसम्म चाहिँ देशलाई राम्रो हुने कुरा, आफ्नो ठाउँको समृद्धिको के अरे कुराहरूमा चाहिँ म जहिले पनि म के अरे भन्छ नि हेड टु टो नै म सपोर्ट गर्ने तयार छु होइन, त्यसमा चाहिँ छु पनि अनि एक्टिभ पनि हुन्छु।
हजुर हजुर।
तर के छ भने त्यो मान्छेले भनेर मात्रै हुँदैन, आफू फिजिकली पनि एक्टिभ हुनु पऱ्यो, आफ्नो उमेरलाई पनि हेर्नु पऱ्यो अनि विविध कुराहरू पनि हेर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि म अहिले मेरो उमेर हुन त नेपालको परिप्रेक्ष्यमा त सायद युवा नेता नै भन्ने भन्छन् नि त हाम्रो होइन।
तपाईँले हेरिरहँदाखेरि त्यस्तो देखिँदैन सर, तपाईँ भर्खरकै हुनुहुन्छ।
त्यस
तर अब पेन्सन भनौँ न, तपाईँ रिटायर आर्मी हुनुभएको हिसाबले आकलन चाहिँ गर्न सकिन्छ, तर बाहिरदेखि भेटिरहँदा त्यति साह्रो उमेरको हिसाबले।
हजुर, त्यो चाहिँ धन्यवाद हजुरलाई है।
हजुर
तर मैले चाहिँ के भने आफूलाई पनि आफू कहाँ छु, केसम्म मैले गर्नु सक्छु भन्ने कुरा पनि हेर्नुपर्छ सबभन्दा पहिले होइन।
सर, यो सङ्गठनको के जिम्मेवारी तपाईँले लिने या लिएर अगाडि बढ्ने केही सोच राख्नु भएको छ?
नै त्यो त म यदि मलाई सङ्गठनको कुनै त्यो यो राम्रो कामको लागि दिनुहुन्छ भने म लिन्छु त्यो चाहिँ।
पार्टी सदस्यता पनि बोकेर हिँड्नु तपाईँ रेडी हुनुहुन्छ?
पार्टीको त होइन, म भन्नाले अब अहिलेसम्म म पार्टीको कुरा त भएकै छैन होइन।
हजुर हजुर।
तर के भने त्यो कुनै पनि राम्रो काम हुन्छ भने त्यसमा मैले लिडरसिप लिनुपर्छ भने म गर्छु।
मेयर साहबले जुन सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, पक्कै उहाँले कुनै दिन पार्टी खोल्नुहुन्छ। त्यो पार्टीमा प्रति तपाईँको इन्ट्रेस्ट कस्तो छ सर?
हजुर हजुर। होइन, त्यो अहिलेसम्मको भनाइमा त उहाँको पार्टीभन्दा पनि एउटा उहाँको जुन रिभोल्युसन ग्रुप हुनुहुन्छ, एउटा राम्रो कजको लागि एउटा ग्रुप भनौँ न है, पार्टी नै नभने एउटा सङ्गठन समथिङ बनाउने उहाँले कुरा गर्दै हुनुहुन्छ।
अह हजुर। हजुर
त्यसको लागि त अब मैले जहिलेसम्म जहाँसम्म राम्रो काम हुन्छ तबसम्म चाहिँ मैले सपोर्ट गर्छु त्यसमा।
सर, अब अर्को प्रसङ्ग त यो समाजसेवा तपाईँको आर्मी ब्याकग्राउन्डको केही कुराहरू पनि आम महानुभावहरूलाई राखेका छौँ।
हजुर हजुर।
अब अलिकति पृथक विषय सर, पछिल्लो समयमा तपाईँले बनाउनु भएको एउटा अत्यन्तै राम्रो चलचित्र नाम्लो, जसको चाहिँ तपाईँ प्रड्युसर पनि हुनुहुन्छ लगायत फिल्मको मुख्य पात्र पनि तपाईँ हुनुहुन्छ सर। कतादेखि सर तपाईँ एउटा फिल्ममा जोडिनलाई पुग्नुभयो, कुन उद्देश्यका साथ त्यो फिल्म बनाउनु भयो, अलिकति जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद यहाँलाई हजुर, यो राम्रो प्रसङ्ग निक्ल्यो।
हजुर
विशेष गरेर चाहिँ के भने मैले जे कुरा पनि मैले सोच्छु, मेरो दिमागमा आउँछ, जे कुरा पनि गर्नु खोज्छु, मेरो चाहिँ जहिले पनि त्यो चिज मैले बनाएको चिजलाई चाहिँ कसै न कसैलाई चाहिँ के अरे सहयोग होस्, के कसैलाई टेवा पुगोस् भन्ने विचारले नै म कुनै पनि सिर्जनाहरू गरेँ भने पनि, कुनै काम गरेँ भने पनि मैले त्यो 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 हिसाबले सोच्छु।
हजुर सर।
त्यसले गर्दाखेरि अब रह्यो फिल्ममा जोड्नु खोजेँ हो त्यो कुरा चाहिँ मैले। म त्यही यही समाज सेक्टरमै घुमिरहेको मान्छे, आफ्नो जिल्ला त मैले अघि पनि कुरा गरेँ, सङ्खुवासभा आफ्नो जन्मेको ठाउँ त जसलाई पनि माया लाग्छ होइन।
हजुर हजुर सर। हजुर
गर्दाखेरि म ठाउँमा मैले पहिला पहिला एरिया वेलफेयर अफिसरको काम पनि गरेँ। त्यतिखेर मैले धेरै धेरै प्रोजेक्टहरूको काम गर्ने मौका पाएँ, जस्तै खानेपानीको प्रोजेक्टहरू भयो, स्कुलको प्रोजेक्ट, विविध सामाजिक के अरे कम्युनिटी प्रोजेक्टहरू काम गर्ने मौका भयो।
हजुर सर।
तर त्यतिखेर चाहिँ मैले अब ब्याड लक, त्यो एउटा यस्तो ठाउँ छ कि मेरो गाउँ, मेरो ठाउँमा खामलिङ भन्ने गाउँ, जहाँ चाहिँ धेरै घना बस्ती हुनुहुन्छ, तर अहिले पनि बेसिक निड्सहरू चाहिँ त्यहाँ धेरै कम छ अरूको कम्पेरिजनमा, विशेष पानीको कुरा, इरिगेसनको कुराहरू, स्कुलिङ अनि यो हेल्थको कुराहरू। त्यसले गर्दा चाहिँ म के अरे लकिली त्यो ठाउँमा पुग्ने मौका पाएँ एउटा स्कुलकै काम लिएर जाँदाखेरि।
हजुर सर। हजुर।
अनि त्यतिखेर चाहिँ त्यो अवस्था देख्दा चाहिँ मलाई एकदम रिग्रेट भयो, म त्यो पहिला हुँदा किन यहाँ आइपुगिनँ भन्ने जस्तो लाग्यो मलाई। त्यतिखेर भएको म संस्थाको थ्रुबाट पनि गर्ने थिएँ त्यो पानीको प्रोग्राम है, तर अहिले त म संस्थामा छुइनँ र बाहिर निक्लेँ र मैले के गरौँ त भन्दाखेरि मलाई पोल्यो त्यो कुराले, के कसरी मिस गरेँ यस्तो ठाउँ चाहिँ मैले अरू ठाउँमा त धेरै प्रोजेक्ट गरौँ, यहाँ चाहिँ किन मिस गरेँ भन्दाखेरि चाहिँ मैले के गर्नु सक्छु त भन्ने एउटा मेरो थट निक्ल्यो।
हजुर हजुर। हजुर।
अनि ममा भएको अलिकति कलाहरू अथवा यो केही भनौँ न, त्यसलाई चाहिँ युज गरेर भए पनि अब के गरेर चाहिँ गर्ने भन्दाखेरि चाहिँ फिल्म बनाउने एउटा मेरो सानो सोच आयो होइन। अनि तर बेस्ड अन त्यही त्यहाँको ट्रु स्टोरीलाई बेस गरेर चाहिँ एउटा चलचित्र बनाउने, अनि त्यो चलचित्रलाई चाहिँ अब एज ए च्यारिटी बाहिरतिर देखाएर चाहिँ जति पनि इन्कमहरू हुन्छ त्यो चाहिँ सहयोग चाहिँ त्यो खानेपानीको लागि र इरिगेसनको लागि खर्च गर्ने भन्ने विषय चाहिँ मेरो दिमागमा आयो।
हजुर।
र त्यही हिसाबले चाहिँ म फेरि अब आफूले मात्रै बनाउनु त फिल्म बनाउनु त निकै ठुलो कुरा नै हो होइन, सोच्दा मात्रै सजिलो, तर त्यहाँ टेक्निकल पक्ष कसले गर्ने, कलाकारिताको कुराहरूदेखि लिएर एडमिनिस्ट्रेटिभ कुराहरू आयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले सबै साथीहरूसँग यो कुरा सल्लाह गर्दाखेरि म पहिला पनि फिल्म क्षेत्रमा अलिअलि भएको कारणले गर्दाखेरि, सङ्गीत क्षेत्रमा भएको कारणले गर्दाखेरि अलिक सजिलो भयो।
हजुर।
सरसल्लाह गर्दाखेरि सबैले हेल्प गर्छु भन्ने एउटा आश्वासन पाएँ। त्यसले गर्दाखेरि हामीको यो टेक्निकल पक्षबाट हेल्प गर्ने मान्छेहरू उहाँहरू आउनुभयो। कलाकार त अब नाम चलेको कलाकार ल्यायो भने त अलिक गाह्रै हुने भयो, उहाँहरूको फिस दिनु गाह्रो, अब है विविध कुराहरू जुटाउनु पऱ्यो। त्यसले गर्दाखेरि किन हामीले पनि हामीमा भएको कला पनि अलिअलि त्यहाँनिर देखाउने मौका पनि हामीले गर्दा के हुन्छ, झन् अर्ग्यानिक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अनि हामी मिलेर परिश्रम एउटा श्रमदान गऱ्यौँ भन्नु हजुर।
हजुर।
त्यो फिल्ममा श्रमदान गऱ्यौँ हामीले थ्रु कला है। त्यस्तै टेक्निकल पार्टले टेक्निकल श्रमदान गर्नुभएको छ, एडमिनिस्ट्रेटिभमा चाहिँ गाउँहरूले मिलेर उहाँहरूले आफ्नो आफ्नो किसिमको कसैले के ल्याइदिने कसैले के ल्याइदिने गरेर चाहिँ त्यो किसिमले उहाँले एउटा दान गर्नु भएर चाहिँ यो होल फिल्म चाहिँ बनियो र फिल्म बनियो। र अहिले फिल्म पनि अस्ति प्रिमियर पनि गऱ्यौँ, सबैले पोजिटिभली लिइदिनु भएको छ, यो राम्रो छ भन्नुभएको छ।
हजुर हजुर।
अनि आशा छ अब त्यो फिल्मबाट चाहिँ हामीले सोचेको जुन योजना छ त्यो चाहिँ हुन्छ भन्ने चाहिँ मैले चाहिँ पक्का आशा मात्रै होइन, म कन्फिडेन्ट पनि छु हजुर।
यो फिल्म चाहिँ विशुद्ध समाज सेवाको लागि रहेछ होइन सर?
एक्ज्याक्टली,
अब सर फिल्मको मुख्य भूमिका तपाईँ मुख्य पात्र भनौँ, सबैले बुझ्ने भाषामा हिरो।
हजुर हजुर, हिरो हजुर हिरो हजुर हजुर
तपाईँ फेरि हिरो भन्दा कम पनि हुनुहुन्न एक त। अब फेरि रियल हिरो तपाईँ।
हजुर, धन्यवाद हजुर।
उता एउटा तपाईँहरूको पुरानो ब्याकग्राउन्डमा फर्किँदा लाहुरे भनेको त हिरै हो नि त, किनभने बन्दुक बोकेर आफ्नो देशको सुरक्षा नगरे पनि कुनै अर्को देशको सुरक्षाको निम्ति पक्का हिरोको रूपमा खटेर काम गर्नुभएको थियो। फिल्मको हिरो र वास्तविक हिरो कति फरक हुँदो रहेछ सर?
मैले चाहिँ त्यो त फरक त धेरै नै छ हजुर, धेरै फरक छ होइन। तर मैले चाहिँ त्यो फिल्ममा एक्ट गर्दाखेरि चाहिँ मैले त्यो रियल हिरो नै सम्झेर गरेँ हो है।
हजुर।
म एउटा क्यारेक्टर जुन थियो नि, त्यो क्यारेक्टर त हिरो थियो नि त वास्तवमा त्यो गाउँको लागि त होइन।
हजुर। ओहो हो हो।
त्यो जुन लिड क्यारेक्टर गरेको थियो त्यो त्यहाँको हिरो थियो, अनि उसकै क्यारेक्टरमा ढलेर मैले चाहिँ त्यो एक्टिङ होइन भन्ने हिसाबले चाहिँ मैले यो चाहिँ यस्तै गरेको थियो भन्ने हिसाबले त्यसलाई नक्कल गर्नु खोजेको छु मैले हजुर त्यसमा।
Obviously sir. यो सर अलिकति फरक तपाईँको कलाकारिता क्षेत्र, तपाईँको समाजसेवा, फेरि कलाकारिताबाटै समाजसेवा जुन गर्दै हुनुहुन्छ, यो अत्यन्तै फरक देखिन्छ सर।
हजुर,
आगामी आउने दिनहरूमा यस्तै किसिमको थुप्रै मुभीहरू बनाउने योजना कति राख्नु भएको छ सर?
मलाई अहिलेसम्म फर्स्ट मुभी हाम्रो बनियो भनौँ न है, यसलाई देखाइ पनि सक्यौँ।
हजुर।
तर अहिलेसम्मको रियाक्सनमा मैले के पाएँ भने अब यसको सिक्वेल बनिनुपर्छ भन्ने चाहिँ मैले एउटा धेरै मेजोरिटी अफ हाम्रो साथीहरूले भन्नु भइरहेछ, मेबी यसको सिक्वेल बनिन्छ होला भन्ने चाहिँ म जस्तो लाग्छ।
नाम्लो पार्ट 2
हामी पार्ट 2। अनि योभन्दा अगाडि मैले एउटा चारधाम भन्ने चलचित्र तामाङ संस्कृतिमा आधारित फिल्ममा छोटो भूमिका गरेको थिएँ। अनि एउटा यो नाक्छुङ भन्ने राईहरूको संस्कृतिमा आधारित त्यसमा पनि एउटा सानोतिनो भूमिका गरेका थिएँ।
नाक्छौँ। हजुर।
र त्यो हिसाबले हो भने चाहिँ मेबी म अलिकति अहिले चाहिँ अलिकति केही कुरा रस पनि बिजिएको छ त्यो कुरामा होइन गर्दाखेरि। तर ठुलो फिल्म त पक्कै पनि मैले गर्दिनँ होला, कारण किनभने म कमर्सियल मुभीहरूमा मलाई इन्ट्रेस्ट छैन। मलाई इन्ट्रेस्ट छ भने त्यो मैले बनाएको चिजले चाहिँ समाजलाई केही होस्।
एकदम टिपिकल टाइपको मन पराउनु हुने भनेपछि क्याप्टेन पूर्ण लिम्बु गोर्खा चौतारीका संयोजक त हुनुहुन्छ नि, भुपू ब्रिटिस आर्मीको क्याप्टेनसम्म एउटा पद प्राप्त गरिसक्नुभएको व्यक्ति त हुनुहुन्छ नै।
हजुर हजुर,
अब आगामी आउने दिनमा तपाईँलाई भनेपछि थुप्रै महानुभावहरूलाई एज अ हिरोको रूपमा पनि देख्न पाउनेछन् सर।
हिरो भन्दा पनि एज अ एउटा कलाकारको रूपमा चाहिँ भनौँ न, एउटा आर्टिस्टको रूपमा चाहिँ आशा चाहिँ गर्छु होला भन्ने मलाई चाहिँ लागेको छ।
सङ्खुवासभाको आम नागरिकले हजुरले यो नाम्लो मुभी बनाउनु भए पश्चात त्यहाँको खानेपानीको निम्ति काम को लागि मुभी बनाउने जुन कुरा उहाँहरूले थाहा पाउनुभयो, नागरिकले तपाईँप्रति कस्तो प्रतिक्रिया दिए, कस्तो कुरा राखे सर?
एकदम नै उहाँहरूको प्रतिक्रियाले चाहिँ मलाई कस्तो भावुक पनि बनायो कि यो कुराले गर्दाखेरि। अस्ति कति 6वटा सो गऱ्यौँ हामीले होइन, नुनढाकी, त्यसपछि पोखरी, चैनपुर गरेर, र उहाँले यो सोच्दै नसोचेको कुरा जस्तो भएछ क्या उहाँहरूको लागि चाहिँ।
हजुर।
एउटा कुरा यो प्रसङ्ग जोड्छु हजुरलाई, हामीले यो मुभी बनाएर त्यो खामलिङमै गएर हामीले बेलुका सारा गाउँ लिएर भेला हुनुभएको थियो, त्यहाँ देखायौँ।
हजुर हजुर हजुर।
अनि इतिहासमै पहिलोपल्ट यसरी फिल्म उहाँहरूले त्यो गाउँमा हेर्नु भएको रहेछ, पर्दामा त्यसरी देखाएको पहिलोपटक।
पहिलो पटक, त्यो पनि त्यसै गाउँको निम्ति जुन तपाईँले काम गर्दै हुनुहुन्छ।
हजुर, अब त्यो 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 विषयवस्तु त छँदैछ त्यहीँको भनेर, तर फिल्म नै त्यसरी प्रोजेक्टरमा लगेर स्कुलमा देखाएको चाहिँ इतिहासमा पहिलोपल्ट छ त्यो गाउँमा।
हजुर। हाम्रो देशमा अझै पनि त्यस्ता ठाउँहरू थुप्रै छन्।
त्यस्तो ठाउँमा थुप्रै छन्। अनि उहाँले चाहिँ के सोच्नु भएको रहेछ भने यिनीहरू गफ मात्रै दिन्छ कि देखाउने चाहिँ होइन भन्छन्, कहिले आउने चाहिँ होइन, हुने पनि होइन भन्ने एउटा त्यस्तै नै छ नि त हाम्रोमा चलन हजुर होइन।
हजुर। हो हो हो,
कुरा चाहिँ गफ चाहिँ ठुलो गरिन्छ तर प्र्याक्टिकल गरिँदैन नि त हामीले हजुर हजुर।
गरिँदैन।
तर त्यो जब चाहिँ हामीले लगेर त्यसरी देखायौँ, उहाँहरू चाहिँ एकदम त्यो नसोचेको कुरा उहाँहरूको लागि भइदियो हजुर।
सर, यो तपाईँहरूले जुन गोर्खा चौतारी तपाईँहरूकै सम्झनाको निम्ति या सम्मानको निम्ति या भावी पिँढीहरूको निम्ति एउटा सधैँभरिको लागि बनाउँदै हुनुहुन्छ, मैले कहीँ कतै सुन्नमा आएको जुन फन्ड तपाईँहरूले तयार गर्नुलाई एउटा योजना बनाउनु भएको थियो, तर धेरैजनाले चाहिँ म सहयोग गर्न चाहन्छु भन्दाखेरि पनि आर्थिक रूपमा चाहिँ अत्यन्तै धेरै फन्ड आएपछि जुन फन्ड चाहिँ आफूले सोचेको र चाहेको भन्दा ज्यादा भएपछि गर्न पनि पाइँदैन अरे भन्छ, हो सर?
हजुर हजुर हजुर। यो सही पनि हो हजुर, एउटा हदसम्म सही कुरा हो, यो सही कुरा हो।
यो बडो रमाइलो पक्ष लाग्यो मलाई चाहिँ। हजुर।
कारण चाहिँ यस्तो भयो कि यो हामीले त्यो भयो, अभियसली भयो, तर कारण के भने त्यसको मूल कारण चाहिँ हामीले फन्ड त हामी लिने थियौँ उहाँहरूबाट स्टिल पनि हामी लिन सक्छौँ, तर त्यसको के भने एउटा सर्टेन एउटा क्राइटेरिया हामीले राखेको थियौँ कि त्यसको नियम राखेको थियौँ।
हजुर हजुर हजुर।
नियममा चाहिँ के भने अब हामीलाई त्यो फन्ड त लिएपछि त उहाँहरूको जुन चाहिँ शिलालेखमा उहाँहरूको नाम राख्ने भनेर हामीले गरेका थियौँ।
लिने। हजुर हजुर।
अनि त्यो नाम पनि फेरि त्यो मेन हाम्रो स्तम्भको मुनि राख्ने हाम्रो प्लान थियो होइन।
मुनि। हजुर।
अनि अहिले 1236 जनाको नाम त्यहाँनिर त्यो स्तम्भमा हामी राख्दैछौँ र त्यसलाई फेरि त्यो नाम मात्रै लिइराख्यो भने त त्यो शिलालेख कहिले हान्ने फेरि होइन, त्यसको लागि पनि टाइम त चाहियो। अब एउटा शिलालेखलाई सक्नुलाई पनि 2-3 महिना त्यो एउटा ग्रुपलाई सक्नु पनि चाहिन्छ। त्यसले गर्दाखेरि त हामीले दिएको समय सीमामा त फेरि सकिने भएन प्रोजेक्ट त, अब त्यो कन्टिन्यू लिइराख्यौँ भने त। त्यसले गर्दा त्यो एउटा के अरे हिसाबले गर्दाखेरि चाहिँ हामीले पछाडिको लेट अफरहरू चाहिँ हामीले एक्सेप्ट गर्न सकेनौँ।
कतिपय योजनामा सर पैसा या फन्डको लागि हार गुहार गर्दाखेरि पनि पाउँदैन, तर गोर्खा चौतारीको लागि चाहिँ पैसा धेरै भएर
हो, यो चाहिँ सत्य नै हो हजुर।
लिन पनि सकिएन।
हजुर, यो चाहिँ सक्यौँ हामीले।
आर्थिक रूपमा पहिले नै पुगिसक्यो, सबै संरचना निर्माणको निम्ति पैसा धेरै पनि उठिसक्यो सामान्य भाषामा, त्यही भएर रोकियो।
हजुर, हो हो हो। हामीले के भने अब त्यो पनि हो हामीलाई, किनभने हाम्रो चाहिँ हामीले पहिलादेखि नै हाम्रो डिपिआर अनि विभिन्न कुराहरूमा चाहिँ हाम्रो एउटा तालिका नै बनाएर हामीले कति पैसा चाहिन्छ भन्ने कुरो त हामीले रेडी बनाएको थियौँ होइन।
हजुर हजुर हजुर।
अनि बढी पैसा उठाएर पनि त्यो पैसालाई हामी के गर्ने त होइन, त्यो त फेरि त्यसको त हामीले त पेनी पेनी त्यसको हिसाब त हामीले देखाउनु पर्ने हुन्छ, कहाँ खर्च भयो के गर्नु।
के गर्नु? यो सरले जुन अहिले मैले रोकेँ सर, अलिक माफ गर्नु होला, यो जुन तपाईँले अहिले शब्द निकाल्नु भयो नि, बढी पैसा उठाएर के गर्ने त, तपाईँकै ठाउँमा अरू कुनै संयोजक भएको भए यसो भन्थ्यो होला?
हजुर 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 हजुर। सायद मलाई लाग्छ हामी आर्मीकै ब्याकग्राउन्डको जो पनि साथीहरू भएदेखि चाहिँ उहाँले पनि त्यही नै गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई है।
आर्मी ब्याकग्राउन्डभन्दा बाहिरको कुनै मान्छे ठेक्कापट्टा गर्ने मान्छेहरू भएको भए यसो भन्थ्यो होला सर?
अब म चाहिँ त्यो फेरि अरूलाई म रिड गर्नु चाहिँ सकिनँ, तर पनि अहिलेसम्म चलन देखेको अनुसार हो भने चाहिँ सायद जति धेर आयो त्यति राम्रो भन्ने चाहिँ हुन्थ्यो होला सर।
त आकलन गर्दा, किनभने पैसाले त मान्छेलाई कहिले पनि पुगेको छैन।
पुगेको छैन। अनि अब त्यो फेरि अर्कै केही हिसाब निक्लिन्थ्यो होला होइन, त्यो हुने थियो होला। तर हजुर हजुर।
मैले भन्नु खोजेको चाहिँ आर्थिक हिनामिना हुने सम्भावना रहन्थ्यो कि यदि तपाईँ नआउनु भएको भए?
तर हाम्रोमा त्यो के छ भने त्यो कुन हिसाबले कस्तो एउटा उहाँले स्ट्रक्चर बनाउनुहुन्थ्यो त्यो बेला पनि गर्थ्यो होला।
हजुर हजुर।
अब हाम्रोमा चाहिँ त्यो एउटा कमिटी नै एकदम नै हामी सुरुदेखि नै त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो पहिला नै एकदम राम्रो होमवर्क गरेर गरेका छौँ होइन। विशेष गरी आर्थिक भन्ने कुरा चाहिँ हजुरले भन्नुभयो नि हजुर, महादेवको तीन नेत्र भन्छ नि हजुर, त्यो धेरै त्यो पैसाले देखेपछि कोही पनि पैसाले डकार आउँदैन भन्छ नि है मान्छेहरू होइन।
हजुर हजुर। हो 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 हो। हजुर हजुर।
त्यसले गर्दाखेरि पैसा आयो भने त लिने नै हुन्छन्, तर त्यो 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 पैसा पनि के सोच्नु पऱ्यो भने हामीले चाहिँ त्यो जसले दिनुभयो हामीलाई पैसा, त्यो पैसा त उहाँले त छाक काटेर दिएको छ नि त पैसा त कति उहाँले कति कुरा के अरे त्यो रातभरि ड्युटी बसेर कमाएको पैसा त्यो त हामीलाई दिनुभएको छ नि त उहाँहरूले त विदेशबाट त, त्यो हामीले भोगेको छौँ नि।
हजुर हजुर सर। फेरि त्यही जीवन तपाईँहरूले भोगेर आउनु भएको छ होइन?
अनि त्यो पैसाले एक पैसा पनि त्यो पैसा हिनामिना भयो भने त हामीलाई त के हामीलाई पाप हुन्छ नि, पाप लाग्छ नि हजुर, सिधा कुरा गर्दाखेरि होइन हजुर। गर्दाखेरि त्यो त पेनी पेनी पैसा उहाँहरूको काम लाग्नु पऱ्यो।
तपाईँको प्रत्येक शब्दमा बडो अनौठो गम्भीर विषयहरू निस्किन्छ सर।
हजुर
भलै यो कुरालाई यहाँ रोकौँ सर। अब सर यो धरानको स्थानीय तपाईँ हुनुभएको हिसाबले यो जुन अहिलेको बिपी पार्क, पहिलेको बिपी पार्क भनौँ न, यहाँ त झाडी तपाईँले हेरिरहनु हुँदा यो खालको संरचना निर्माण हुन्छ, एकै दिनमा 2 लाखभन्दा ज्यादा, झन्डै वरिपरि 3 लाखसम्मको टिकट बिक्री भएको छ, 2,84,000।
2,84,000
यो आकलन गर्नुभएको थिएछ यो ठाउँमा?
मैले सोचेको थिएन अनेस्टली हजुर, मैले त्यो खालको इन्कम जेनेरेट हुन्छ भनेर मैले सोचेको थिएन, तर भविष्यमा चाहिँ हुन्छ जस्तो लागेको थियो मलाई। किन अब हाम्रो यो जति हामीले बनाएको संरचनाहरू सकेपछि यसले मोर एट्र्याक्सन ल्याउँछ, अरू पनि भावी योजनाहरू पनि हामीले सोचेको छौँ होइन।
हजुर हजुर।
जति पनि यहाँ चाहिँ अझ जति एट्र्याक्सन बढ्यो त्यति मान्छेको फ्लो हुने हो, तर अहिले नै यतिखेर नै चाहिँ त्यति धेरै मान्छेको फ्लो हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन।
सर यो अलिकति गोर्खा चौतारीकै विषयमा फेरि फर्के सर। अलिक धेरैले कहिलेकाहीँ म गोर्खा चौतारीतिर आइरहँदाखेरि यहाँको रिपोर्टिङ कहिलेकाहीँ एक दुईचोटि गरेको छु, त्यति बेला कहीँ कतै भेटिरहँदाखेरि नेपाल आर्मीलाई चाहिँ सामेल गरिएन भन्ने कुरा पनि उठ्छ।
ज्यू।
यो विषयलाई हजुरले अलिकति स्पष्ट गरिदिनुहोस् न सर, के भयो, उहाँहरू कसरी छुट्टिनु भयो?
यस्तो हजुर, यसलाई एकदम गुड क्वेसन गर्नुभयो हजुरले है।
हजुर हजुर।
यो के भयो भने यो गोर्खा भन्ने जुन एउटा वर्ड छ नि हजुर, यो गोर्खा चाहिँ विशेष गरेर चाहिँ बाहिर सर्भिस गर्ने, बाहिर आर्मीमा गर्ने, जस्तै सिङ्गापुर के अरे अहिले तिनवटा जोडेको छु नि, उहाँहरूलाई चाहिँ विशेष गरी पुकारिँदो रहेछ गोर्खा भन्ने चाहिँ, रिप्रेजेन्ट गर्दो रहेछ त्यो वर्डले चाहिँ।
हजुर हजुर। विशेष रिप्रेजेन्ट उहाँहरूलाई गरिन्छ। हजुर।
अब अर्को कुरा यहाँ चाहिँ के भने हाम्रो नेपाल आर्मीको दाजुभाइहरूले त देशको सेवा गर्नुभएको नि उहाँहरूले त होइन, उहाँहरू त शाही सेनाहरू हुनुहुन्थ्यो नि त होइन, नेपाली सेना हुनुहुन्थ्यो नि त।
हो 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 हो। हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो गोर्खामा चाहिँ के अरे मिसाउनुलाई चाहिँ अलिकति त्यो कस्तो अलिक नमिलेको जस्तो लाग्यो हामीलाई होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले सोचेको त हो, उहाँहरू पनि सेना नै हो, तर पनि अहिले चाहिँ जति पनि विदेशमा काम गर्नुभएकोलाई चाहिँ पहिला युनाइट गरौँ न भन्ने हिसाबले चाहिँ हामीले फर्स्ट पेजमा चाहिँ त्यो तिनवटा ग्रुपलाई मात्रै हामीले जम्मा गऱ्यौँ।
हजुर हजुर।
हजुर
कहिले सरसँग भुपू नेपाली सेनाले भेटेर केही कुरा राख्नु भएको छ यस विषयमा?
हजुर, मसँग त राख्नु भएको छैन, केही भन्नुभएको छैन।
केही भन्नुभएको छैन?
यो कुरा निक्ले मसँग चाहिँ भएको छैन, मेबी अरू साथीभाइसँग कुरा भयो भने भिन्नै कुरा हो, प्रत्यक्ष मसँग चाहिँ भएको छैन।
हजुर हजुर। यो अलिकति जनचासोको विषय सरले स्पष्ट पारिदिनु भएको छ सर।
हजुर हजुर हजुर
अब लगभग थुप्रै समय दिइसक्नु भएको छ, सरसँग बोल्दा समय गएको पनि अलिकति मलाई पनि त्यति महसुस भइरहेको छैन सर। यो तपाईँ र मेरो पहिलोचोटिको संवाद पनि रहेको छ सर।
हजुर।
आगामी आउने दिनहरूमा सर अब धरानको निम्ति त गर्दै हुनुहुन्छ, आफ्नो जन्मथलो सङ्खुवासभाको निम्ति पनि गर्दै हुनुहुन्छ सर। यो तपाईँले चाहिँ सर पछिल्लो समयमा थुप्रैजना ब्रिटिस आर्मी विशेष गरेर अब तपाईँ त आफै पनि क्याप्टेन हुनुहुन्छ, तर सबै परिवारहरू र आफू शुद्ध पनि बेलायत भासिने जुन चलन चलिरहेछ, तपाईँ चाहिँ सर नेपालमै बस्न रुचाउनु पनि छ, यसको विशेष कारणहरू के छ सर?
यो पनि अलिकति म चाहिँ के भन्न चाहन्छु भने आफ्नो आफ्नो विचारको कुरा हो। एक नम्बर चाहिँ म चाहिँ अलिक अब मान्छे यस्तो पनि छु कि अलिक के भन्छ अलिक भावुक खालको मान्छे पनि छु म होइन।
हजुर। ए अँ।
अलिकति केही कुरा सोच्यो भने डिपली सोच्ने खालको अलिक छु है। गर्दाखेरि चाहिँ त्यो अब उहाँहरूको बाध्यता हुनसक्छ, बाहिर जो जो बस्न सक्नुहुन्छ विशेष गरेर बस्दै हुनुहुन्छ, धेरै जस्तो त बाध्यता नै छ हाम्रो हजुर।
हजुर हजुर।
कारण नानी छोराछोरीको त्यस पछाडि नाता नातिनी त्यो एउटा रिलेसन बढ्दै गएपछि छाड्नु नसकिँदो रहेछ है जहीँ बसे पनि।
हजुर
तर अब त्यसलाई चाहिँ के भने दुई हातमा लड्डु चाहिँ कहिले पनि हुँदैन हजुर, एउटा एउटा चिजलाई त केही सेक्रिफाइस गर्नुपर्ने नै हुन्छ। तर मैले चाहिँ सेक्रिफाइस गरेको छु यस विषय, किनभने मलाई देशको लागि म के गर्छु अथवा गाउँठाउँको लागि काम गर्छु भन्ने मैले अघि पनि भनेँ, त्यो हिसाबले म आएको हो।
हजुर।
त्यसले गर्दाखेरि मैले पनि त्यो जुन पारिवारिक एउटा के अरे मा हुनुपर्ने एउटा कतिपय कुराहरू चाहिँ मैले दिन सकेको छुइनँ। त्यो चाहिँ जस्तो मैले टाइम दिनुपर्ने थियो होला मेरो फ्यामिलीलाई होइन। अब म 17 वर्ष त भइसक्यो म रिटायर भएर यहाँ आएको होइन, त्यसमा कति कुराहरू मिस गरेको छु होइन। तर त्यो मिस नगरी अथवा त्यो हातको लड्डु लुज नगरी त फेरि मैले यता देशलाई त केही दिन सक्ने सायद थिइनँ होला, जति अहिलेसम्म मैले गरेको छु त्यति गर्नु सक्ने थिइनँ होला। तर त्यही हिसाबले म चाहिँ चलिरहेको छु। अब अरू उहाँ बस्नुहुने जो जो हुनुहुन्छ उहाँहरूको आफ्नै आफ्नै विचार होला।
अलिकति राजनीतिको कुरा गरौँ न सर, फाल्टो कुरा।
हजुर,
हुन त तपाईँलाई पनि कतिपयले चाहिँ अब आउने आगामी दिनहरूमा धरानको मेयर हर्क साम्पाङज्यू सङ्घतिर या पार्टी खोलेर योभन्दा माथिल्लो तहमा गइसकेपछि विकल्पको रूपमा पूर्ण लिम्बूहरू पनि हुन सक्छन् पनि जनताले भन्छन् सर। धरानको प्रमुख हुने विकल्पको रूपमा तपाईँहरूलाई पनि सोचेका छन्।
त्यो राम्रो कुरा हो। यो चाहिँ मलाई के लाग्छ भने जुन त्यो सोचाइ हाम्रो जेनरल पब्लिकबाट त्यो आउनु भन्ने कुरा चाहिँ यो हाम्रो लागि एउटा, मेरो लागि एउटा एचिभमेन्ट हो, म चाहिँ त्यो भन्छु है।
हजुर
अनि त्यो चाहिँ एकदम उहाँलाई म के भन्छ thank you भन्न चाहन्छु, यो कृतज्ञ छु त्यो विषयको लागि। तर म चाहिँ अघि पनि यहाँलाई मैले अलिकति केही कुरा टच गरेको छु म यो कुरामा है।
हजुर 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 हजुर।
आफूलाई पनि हेर्नुपर्छ है, विशेष गरी म फिजिकली अनि त्यो लेभलमा काम गर्नुको लागि म मेन्टली प्रिपेयर छु कि छुइनँ भन्ने खालको पनि अलिकति विचार पुर्याउनुपर्छ। र अहिले नै चाहिँ मैले त्यो मेन्टालिटी बनाएको छुइनँ। हजुर,
तर भविष्यमा जे पनि हुनसक्छ।
हुनसक्छ। हजुर हजुर
देशको तीन शीर्ष नेताहरू हुनुहुन्छ हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू र पुष्पकमल दाहाल प्रचण्डज्यू।
हजुर,
उहाँहरूबाट तपाईँले कति आशा गर्नुभएको छ, कति आशा राख्नुहुन्छ अब आउने दिनहरूमा? लगभग अब सरकार पनि केही समयमा केपी शर्मा ओलीको सरकार या भनौँ उहाँको प्रधानमन्त्रीको जुन एक आपसमा गठबन्धन हुँदा सहमति गर्नुभएको थियो, त्यो समय सकेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने पालो छ। यो देशको आम नागरिकलाई अब आउने प्रधानमन्त्री को भन्ने पनि अगाडि नै थाहा हुन्छ। आशा के छ सर?
मेरो चाहिँ आशा छैन हजुर। आशा चाहिँ उहाँहरूबाट चाहिँ आशा निल मेरो चाहिँ हजुर। कारण किनभने कारण पनि भनिदिन्छु म हजुरलाई है।
हजुर, एक दुईवटा कारण छ।
कारण चाहिँ हामीले उहाँलाई एकपल्ट मात्रै हेऱ्यौँ नि, कति 4पल्ट 6पल्ट 7पल्टसम्म हेरिसक्यौँ नि त।
हजुर
अब उहाँहरूको कार्यकालमा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब भनेको नयाँ जेनेरेसनले हाँक्नुपर्छ।
हजुर। हुन त सर कतिपय प्रश्न नसोधौँ जस्तो लाग्छ मलाई, प्रश्नका लागि प्रश्न मात्रै हुन्छ।
हजुर हजुर हजुर।
तरै पनि भर्खरै नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय या भनौँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू धरानको एउटा विशेष कार्यक्रममा आउनुभएको थियो। त्यहाँनिर आइकन उहाँले मेयर हर्क साम्पाङज्यूलाई उहाँ चाहिँ गणतन्त्रको फुल हो, तर अलिक उहाँ उटपट्याङ हुनुभयो, हामीलाई सहयोग गरेर जानुहोस्। यो अहिले थुप्रै राष्ट्रिय न्युजहरूले पनि कभर गरेको विषय छ सर। यो उटपट्याङ भन्ने शब्द मेयर हर्क साम्पाङमाथि प्रयोग गर्न कति सुहाउँछ, के लाग्छ सर? यो त नागरिकले पनि आफ्नो शैक्षिक विचार।
I don't know उहाँले कसरी त्यो अब उहाँ हाम्रो के अरे प्रचण्ड सरले कसरी अब त्यो वर्ड युज गर्नुभयो।
प्रचण्ड
उटपट्याङ भन्नाले चाहिँ अब धेरै कुरा त्यसले बुझाउँछ होइन, बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
थुप्रै बुझिन्छ सर। हजुर हजुर।
मेबी उहाँले अब कामहरू जे उहाँले सोच्नुपर्छ त्यो गरिहाल्नुहुन्छ, अब त्यो यताउति नसोधिकन गर्नुहुन्छ भन्नु खोज्नु भएको हो कि है कि चाहिँ अब के भन्छ त्यो एउटा के अहिले उहाँले भन्ने गरेको एउटा छ नि योजनाबद्धको समथिङ भन्छ नि त होइन, त्यो जे कुरा गर्दा पनि योजना हुनुपर्छ, पूर्व योजना, अनि मात्रै त्यो काम राम्रो हुन्छ भन्ने त्यो हिसाबले सायद सोच्नु भएको हो कि।
हजुर,
तर त्यो वर्ड चाहिँ उहाँको लागि एप्रोप्रिएट भयो जस्तो मलाई लाग्दैन।
लाग्दैन सर।
हजुर,
गोर्खा चौतारी सर पूर्ण रूपमा यसमा हुन त तपाईँहरूले सार्वजनिक रूपमै यहाँ सम्पन्न प्रसाद गर्नु नै हुनेछ। लागत चाहिँ सर अनुमानित कति होला सर? यो
यो हाम्रो 2 करोड 80 लाख समथिङ हाम्रो के अरे सङ्कलन भएको हाम्रो भनौँ न अर्थ।
पुरै लागत चाहिँ कतिमा बनिन्छ जस्तो सर?
अब हाम्रो यसको स्टेज बाई स्टेज हुँदैछ। हामीले के गर्दैछौँ अलिकति मलाई छुवाएँ, त्यसको एकुरेट डिटेल चाहिँ मसँग छैन, ट्रेजरले राख्नुहुन्छ त्यो चाहिँ।
हजुर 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 हजुर। आकलनको रूपमा।
आकलन चाहिँ हाम्रो लगभग 260-65तिर चाहिँ हाम्रो कम्प्लिट हुन्छ होला यो है। त्यस पछाडि चाहिँ हामीले रहेको रकम चाहिँ फेरि यसको मर्मत सम्भारको लागि एउटा कोष बनाएर कि ताकि अरू योजना जस्तो अरूले गरे जस्तो काम जस्तो यो नहोस् भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पहिला नै यसको मर्मत सम्भारको लागि कोष राखेर अनि एकजना त्यसको केयरटेकर पनि हामीले राखेर यसलाई चाहिँ के अरे कन्टिन्यू जस्तो छ अहिले त्यस्तै मर्मत भइरहोस् भनेर चाहिँ हामीले त्यो हिसाबले चाहिँ त्यो कोष पनि राख्ने हामीले विचार गरेको छौँ। र टोटल चाहिँ अब बिलो 3 करोड अब मा यो प्रोजेक्ट बनिँदैछ।
हजुर हजुर। एउटा आर्मी मान्छे सर तपाईँ अलिक आध्यात्मिक किसिमको हुनुहुन्छ भन्ने तपाईँको केही स्वभावहरूले पनि देखाउँछ। तपाईँलाई सबैभन्दा धेरै चाहिँ कुन कस्तो विषयले छुन्छ सर जीवनमा?
तपाईँ पर्सनल्ली, तपाईँको यो पर्सनल।
म पर्सनली चाहिँ म चाहिँ मेरो एउटा कमजोरी पक्ष छ है, मेरो सबभन्दा कमजोरी पक्ष म दुःख देख्न सक्दिनँ कसैको।
हजुर। त्यो दुःख देखिहाल्नु भएको अवस्थामा चाहिँ तपाईँले के के गर्नुभएको छ कि याद छ सर योभन्दा अगाडिको केही क्षणहरू, केही मोमेन्टहरू एक दुईवटा?
अब मलाई चाहिँ कस्तो लाग्छ भने दुःख म किन म कुनै कसैको दुःख देखेँ भने म मनमा कुरा खेलिहाल्छ मेरो है। मैले उहाँले यो के भएर भयो होला भन्ने होइन, त्यस पछाडि चाहिँ कसरी उहाँलाई मद्दत गर्ने होला, के गर्न सकिन्छ होला भन्नेपट्टि चाहिँ म जान्छु पहिला चाहिँ।
ए
त्यो चाहिँ मेरो एउटा कमजोर पक्ष छ है हजुर यो हजुर।
हजुर।
अनि त्यो हिसाबले गर्दा कतिले चाहिँ फेरि त्यो एडभान्टेजेस पनि आएको छ मेरो लाइफमा होइन, त्यस्तो कुराले हजुर।
ए हजुर।
तर त्यो चाहिँ मेरो सबभन्दा विकेस्ट पोइन्ट नै हो मेरो। कसैले कसैको दुःख देख्यो भने चाहिँ मेरो चाहिँ छिट्टै त्योपट्टि उ भइहाल्छ क्या, झुकाव भइहाल्छ।
यो गाउँठाउँतिर सर भन्छन् नि पहिलेका बुढापाकाले, पहिलेका केही समाजमा बस्ने आदरणीय महानुभावहरूले, लाहुरेहरू त अलिक धेरै स्ट्रिक्ट हुन्छन्, कडा हुन्छन् भन्छन् सर, तर तपाईँमा त्यो नेचर एउटा पनि देखिएन।
हजुर हजुर।
के रहेछ सर, सबैको समानता त छैन रहेछ नि त होइन? ट्रेनिङ एउटै भए पनि सोचाइ फरक भएपछि अलिकति क्यारेक्टर पनि चेन्ज हुने हो, कस्तो हुन्छ सर यो?
अनि यो चाहिँ मलाई लाग्छ मान्छेमा फरक हुने कुरा हो होइन।
हजुर
मान्छे कस्तो किसिमको छ। अब लाहुरे त एउटा अघि पनि मैले भने नि हाम्रो बाध्यतावश हामी लाहुरे हुन पुग्यौँ होइन।
हजुर।
तर हामीले सोचेको कुरा भिन्नै थियो होला, हाम्रो भित्र विचार भिन्नै होला होइन, उसको मेन्टली सोच्ने विचार भिन्नै होला, उसको मन भिन्नै होला। त्यसले गर्दाखेरि त्यो लाहुरे त एउटा जमातको लागि त्यो कुरा गर्यो क्या, यो यस्तो खालको जमात स्ट्रङ एकदम हार्ड खालको मान्छे हुन्छ भने, तर त्यो भित्र त विभिन्न किसिमको मान्छेहरू हुन्छन् हजुर। त्यसभित्र चाहिँ म एउटा परेँ।
सरलाई अब आगामी दिनमा आम नागरिकले के भन्ने दिएको रुचाउनुहुन्छ सर? क्याप्टेन पूर्ण लिम्बु, प्रोड्युसर, हिरो, समाजसेवी लगायत विभिन्न उपनामहरू हुन्छन् नि, तपाईँले गर्नुभएको विभिन्न समाजसेवाका कामलाई देखेर यो चाहिँ मेरो लागि सुट होला भन्ने नाम कसैले यो भनिदिए हुन्छ भन्ने हुन्छ नि आफूलाई सर?
मलाई चाहिँ के लाग्छ भने सबै मतलब भनौँ न एउटा पब्लिकबाट चाहिँ यो एउटा राम्रो मान्छे है भनेर चाहिँ भनोस् भन्ने कुरा।
हजुर, भनेपछि हजुरलाई असल व्यक्ति भन्ने पुग्यो सर जीवनमा।
मलाई चाहिँ अब यो एउटा मान्छे राम्रो मान्छे थियो, मरेर जाँदाखेरि पनि हो एउटा राम्रो मान्छे बित्यो भन्ने चाहिँ होस् भन्ने मलाई लाग्छ। अनि म मेरो जेनेरेसन अथवा मेरो छोराछोरीहरूलाई, मेरो नातानातीलाई पनि म त्यही भन्छु, तिम्रो अपार सम्पत्ति कमाउनु पर्दैन, तिमीहरू जिउने आफ्नो आधार चाहिँ लिनुपर्छ तिमीहरूले, बेसिक कुरा चाहिँ।
हजुर।
तर समाजमा एउटा राम्रो व्यक्ति भएर जिउनु, राम्रो मान्छे भएर जिउनु भन्ने चाहिँ मेरो चाहिँ आशीर्वाद नै त्यही छ हजुर।
आगे आउने दिनमा सर निरन्तर समाजसेवा गरिरहनु हुने, कहिले नथाक्नु हुने सङ्कल्प राख्नु भएको छ।
ज्यू।
यो जुन सङ्खुवासभाको खानेपानीको निम्ति काम गर्दै हुनुहुन्छ नि सर, यसको निम्ति अहिले फन्ड कति तयार भइसकेको छ र त्यहाँका आम नागरिकले कहिलेसम्म खानेपानी चाहिँ उनीहरूले उपभोग गर्न पाउँछन्, के छ सर अलिकति जानकारी गराइदिनुहोस् न।
यसको लागि चाहिँ म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने हामी इनिसियल फेजमा छौँ, जुन चाहिँ एउटा हामीले कसरी चाहिँ फन्ड ल्याउने भन्ने चाहिँ एउटा हतियार मात्रै हामीले तयार गरेको छौँ, अहिले एउटा फिल्म तयार गरेको छौँ।
हजुर
अब त्यसलाई जुन अहिले हामी प्रदर्शन गऱ्यौँ, यो त हाम्रो टेस्टिङ फेज मात्रै थियो।
हजुर हजुर हजुर
यो चाहिँ अब कस्तो बनियो अनि बनायो कि बनाएन एउटा प्रुफको रूपमा मात्रै थियो होइन। अनि जति पनि त्यो देखायौँ त्यसमा चाहिँ अब सहयोग गर्नुभएको छ उहाँहरूले अलिअलि, त्यसको त्यो चाहिँ अब एउटा नगन्य रूपमै छ भनौँ न अहिले होइन।
हजुर हजुर
तर यसको मेरो मेन अब इरादा भनेको चाहिँ म यो जुन 15मा युके जाँदैछु, अनि युकेको विभिन्न ठाउँमा यो चलचित्र प्रदर्शन गर्ने, त्यहाँबाट फन्ड कलेक्सन गरेर अलिकति डिसेन्ट टाइपको फन्ड चाहिँ आउँछ भन्ने चाहिँ मैले सोचेको छु।
हजुर।
अनि मैले करस्पोन्डेन्ट पनि साथीहरूसँग गर्दैछु, उहाँहरूले हेल्प गर्छु भन्नुभएको छ किन यो कजको लागि। त्यसले गर्दाखेरि अब हामीले फन्ड कति कलेक्सन गर्छौँ त्यस पछाडि हुन त त्यो त कन्टिन्यू रहन्छ, त्यहाँ मात्रै हुँदैन, हङकङमा पनि जाला, युएसमा पनि जाला, कता कता जान्छ।
हजुर हजुर हजुर।
र हामीले त्यहाँ चाहिने, त्यो ठाउँमा चाहिने सबभन्दा इम्पोर्टेन्ट कुरा के हो एक नम्बर प्रायोरिटीमा त्यो कुरा गर्छौँ हामीले। लेस चाहिँ एउटा खानेपानीको ट्याङ्की होला कलेक्सन गर्ने, दुईवटा ट्याङ्की चाहियो होला, सुरुमा हामी त्यो गर्छौँ।
सरले यो नाम्लो मुभीमा अब त मलाई यो मुभी भन्न पनि अलिकति मनले मानेन। यो नाम्लो चाहिँ एउटा उद्देश्य सुनेपछि फिल्म भन्ने या अरू केही नाम दिने भलै, यो नाम्लो जुन मुभी बनाउनु भएको छ सर, तपाईँको लगानी चाहिँ उठाइसक्नुभयो अहिलेसम्म?
यो लगानी नै मेरो कन्ट्रिब्युसन हो उहाँको लागि, उहाँ यो त्यो ठाउँको लागि हजुर। एक नम्बर कुरा चाहिँ हजुर। मैले जति लगानी जति एडमिनिस्ट्रेटिभमा खर्च गरेको कुराहरू चाहिँ त्यो नै मेरो तर्फबाट चाहिँ के त भन्दाखेरि अरूले त दिनुभयो नि त होइन, अरूले त के अरे सहयोग दिनुहुन्छ, अब पैसा दिनुहुन्छ, अब मैले पनि त कन्ट्रिब्युट गर्नु पऱ्यो नि त होइन। मेरो आफ्नो समय त छँदैछ, मेरो आफ्नो परिश्रम त छँदैछ, त्यही माथि पनि जति पनि मुभीमा लगानी भयो त्यो कुरा पनि मेरो त्यो योजनाको लागि कन्ट्रिब्युसन हो।
यो बडो अचम्म खालको भयो नि सर, तपाईँले मुभी पनि बनाउनु भयो खानेपानीको निम्ति, जुन लगानी गर्नुभयो त्यही तपाईँको आफ्नो कन्ट्रिब्युसन भन्दै हुनुहुन्छ।
हजुर हजुर मेरो आफ्नो कन्ट्रिब्युसन हो त्यो चाहिँ।
कति जति थियो सर? आम नागरिकलाई अलिक जानकारी गराउन सकिन्छ सर?
नै अघि पनि मैले यसमै हजुरलाई प्रश्न सकेँ, हामीले चाहिँ धेरै जसो चाहिँ हामीले श्रम के अरे एउटा श्रमदानबाट गरेका छौँ, श्रमको कुरा गरेका छौँ।
श्रमको कुरा आयो।
यता हाम्रो टेक्निसियन साथीहरूले मलाई मद्दत गर्नुभएको छ, कलाकारले गर्नुभएको छ, एडमिनिस्ट्रेटिभ पनि जस्तो हाम्रो यहाँ प्रेम सञ्जय लिम्बू भन्ने सर हुनुहुन्छ, एकदम नै वरिष्ठ समाजसेवी नुनढाकीको हुनुहुन्छ।
हजुर।
उहाँले त्यहाँको जति पनि खर्च बर्चहरू उहाँले उठाउनु भएको छ, जे हामीले कलाकारले खाँदा बस्दा आदि आदि कुराहरू खर्च गऱ्यौँ त्यो उहाँले लिनुभएको छ। यता पनि अरू साथीहरूले पनि एज अ प्रड्युसर हेल्प गर्नुभएको छ होइन, जस्तो रेकर्डिङको कुराहरू, अब यो सेन्सरको कुराहरू भयो, अरू कुरामा चाहिँ उहाँले पनि हेल्प गर्नुभएको छ। तर धेरै जस्तो चाहिँ अब हजुरहरूलाई पनि थाहा छ, फिल्म बनाउनु भनेपछि सजिलो चाहिँ छैन होइन, आउनु जानुदेखि खानु बस्नुदेखि लिएर विविध कुराहरूमा खर्च हुन्छ।
छैन।
अब त्यस्तै 6-7 लाख रुपियाँ, 8-9 लाख त भइहाल्छ नै होइन त्यो खर्च थोरैमा पनि। अब त्यो कुराहरू चाहिँ हामीले आफैले बेयर गर्छौँ हजुर।
मैले यो फिल्मको कुरा किन पनि अहिले अन्तिममा जोड्दैछु भने सरको जुन उद्देश्य छ यसले अलिकति जो कसैलाई पनि छुने रहेछ। भनेपछि हाम्रो नेपाली समाजमा जति पनि मुभीहरू बनिन्छ केही न केही मुभीहरू त्यस्तो बनाउन पनि सकिने रहेछ जसले समाजलाई प्रत्यक्ष रूपमा फाइदा गर्न सक्छ, होइन सर?
एक्ज्याक्टली हजुर, हामी त त्यो सोचाइमा फरक हो होइन, तर हामी चाहिँ के लाग्छ भने जति पनि मुभी बनिन्छ व्यावसायिक रूपले नै बनिन्छ होइन।
हजुर
मैले देखेको छु, उहाँले पनि च्यारिटी गरेको मैले देखेको छु समथिङ, तर च्यारिटी कुन हदमा गर्नुहुन्छ भने मैले देखेको चाहिँ अब त्यो पहिला आफ्नो लगानी उठ्ने हो है, त्यस पछाडि उब्रिएकोले चाहिँ सायद च्यारिटी गर्ने हो कि चाहिँ अब कस्तो कुन हिसाबले गर्ने हो होइन।
हजुर,
अहिलेसम्म त म त्यस्तै त्यस्तै नै देख्छु, तर हाम्रोमा चाहिँ प्योर हो यो हजुर, कुनै पनि त्यो आफ्नो लगानी काट्ने अथवा कुनै के भन्ने नै होइन यो। त्यो मुभी सम्पूर्ण खर्च जति पनि एक पेनी पनि उठेको चाहिँ त्यो योजनाको लागि खर्च हुन्छ हजुर।
योजनाको लागि सरको यो उमेरसम्म, भलै उमेर नभनौँ, तपाईँ भर्खरकै देखिनुहुन्छ, यो मैले मात्रै भन्दिनँ, सबैलाई हजुरले सोध्नु हुँदा हुन्छ।
धन्यवाद।
उमेरको हिसाबले आकलन चाहिँ गर्न सकिन्छ एक रिटायर आर्मी हुनुभएको हिसाबले। अहिलेसम्मको जीवन भोगाइ सरको जुन आर्मीदेखि लिएर अहिले समाज सेवासम्म, मुभी पनि समाजसेवा नै हो, जीवनलाई कसरी बुझ्नुभयो सर यतिका समयसम्म आउनु हुँदाखेरि?
अब मेरो भोगाइमा चाहिँ मलाई कस्तो रहेछ भने जीवन कस्तो तरिकाले रमाइलो पनि छ, अनि जीवन बिरमाइलो पनि छ समटाइम। के रहेछ भने मेरो चाहिँ सिद्धान्त के छ भने जीवनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अलवेज पोजिटिभ थिङ्क गर्नुपर्छ हजुर। पोजिटिभ भएर जियो भने चाहिँ रमाइलो हुँदो रहेछ जिन्दगी हजुर है।
एकजना क्याप्टेनलाई सबै आम नागरिकले हेर्दा त ओहो सबै कुराले भरिपूर्ण नै देख्छन् होइन, यो मान्छेले हेरिरहँदाखेरि, तर अरूले देखेको जस्तो भरिपूर्ण जीवन तपाईँको छ सर
होइन, हरेक हिसाबले भरिपूर्ण त कहीँ पनि भइँदैन जस्तो लाग्छ मलाई है।
हरेक हिसाबले?
अब इभन भगवान्को पनि एउटा केही हुन्छ भन्छ नि त होइन, केही उहाँलाई पनि चाहिरहेको हुन्छ अरे भन्ने कुरा सुनिन्छ। तर एक हिसाबले चाहिँ म सन्तुष्ट छु हजुर जीवनदेखि।
यो सर जीवनमा सन्तुष्टि हुनलाई आर्थिक कुराले चाहिँ कति रोल खेल्छ जस्तो लाग्छ सर?
ख्याल छ हजुर, अनेस्ट एन्सर।
जस्तै तपाईँको जीवनमा आर्थिक रूपमा तपाईँ अलिकति न्यून स्तरको हुनुभएको भए आजको जुन समाजसेवा गर्दै हुन्छ त्यो सक्नुहुन्थ्यो होला र सक्नुहुन्थेन होला होइन?
यो एकदम नै अनेस्टली एन्सर दिँदाखेरि चाहिँ यो के अरे अर्थको पाटोले जिन्दगीमा ठुलो पार्ट खेल्छ हजुर। यो मेबी यो खेल्दैन भन्नु चाहिँ सकिँदैन, यो चाहिँ बिल्कुल गल्ती हुन आउँछ हजुर।
भनेपछि मान्छे जीवनमा अलिक खुसी हुनलाई खुसी त भइन्छ, तर खुसीको अलिकति केही पर्सेन्टेज थप्नलाई आर्थिक पाटोले पनि ठुलो सहयोग चाहिँ गर्छ।
एकदम यो चाहिन्छ हजुर। अहिले विशेष गरी यो अहिलेको आधुनिक युगमा चाहिँ चाहिन्छ। मेबी पहिला पहिला पर्दैन थियो होला, अहिले चाहिँ चाहिन्छ हजुर।
अब लगभग अन्तिममा सर, तपाईँको जीवनमा तपाईँले भुल्न नसक्नु भएको कुनै दुःखको दिन याद छ?
हजुर। दुःखको दिन भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने दुःख चाहिँ मलाई चाहिँ लकिली म के भयो भने म के अरे मेरो परिवारको कान्छो छोरा हो, अनि मेरो बुवा पनि अब इन्डियन आर्मीको रिटायर अफसर हुनुहुन्थ्यो।
हजुर हजुर,
गर्दाखेरि उहाँले मलाई राम्ररी नै हुर्काउनु भयो हजुर।
ए
म त्यस्तो त्यो एक्सट्रिम एउटा कन्डिसनमा चाहिँ हुर्किनँ। अब पहाडमा कसरी हुर्किन्छ जेनरली मान्छे त्यसरी हुर्केँ म होइन।
हजुर,
र मलाई चाहिँ के छ भने त्योभन्दा पनि त्यसमा चाहिँ खासै मेरो त्यस्तो खालको सम्झिनु पर्ने उसहरू केही पनि छैन। तर मैले जब यो समाज सेक्टरमा अलिकति म काम गर्नु थालेँ त्यतिखेर चाहिँ मैले धेरै त्यस्तो सम्झिने पाटोहरू मैले के अरे भेटेको छु होइन, खुसीको क्षणहरू भेटेको छु, जुन चाहिँ त्यो क्षण चाहिँ म कहिले बिर्सिन सक्दिनँ।
खुसीका क्षणहरू
त्यस्तो थुप्रै कुराहरू छन्, तर एउटा मात्रै छैन, धेरै छन् त्यस्तो।
धेरै छन्।
हजुर हजुर।
अन्तिममा आएँ सर, क्याप्टेन पूर्ण लिम्बु, या भनौँ तपाईँ चाहिँ एउटा क्याप्टेन पूर्ण लिम्बु जुन एउटा आर्मीको ओहदा प्राप्त गर्नुभयो जीवनमा, जुन आज समाजसेवा गर्दै हुनुहुन्छ, विभिन्न कामहरू गर्दै हुनुहुन्छ र केही समय तपाईँको आफ्नै मुभी लिएर बाहिर पनि जाँदै हुनुहुन्छ। अहिलेसम्म तपाईँले आफ्नो जीवनमा गर्नुभएको थुप्रै कामहरूबाट फाइदा त थुप्रै भयो होला, तर भएका बेफाइदाहरू चाहिँ के के छन् सर?
फाइदा पनि खासै भएन हेर्नुहोस् है, फाइदा भन्नाले कुनै हिसाबको मतलब फाइदा, किनभने मैले कहिले पनि त्यो फाइदा लिने कुरामा भन्दा पनि मैले चाहिँ के चाहिँ मैले आफूलाई के अरे उ गरेँ भने के अरे कसैलाई कसरी हेल्प गर्ने अथवा कसैलाई रिलिफको लागि के गर्नु सकिन्छ कि भन्ने त्यो पाटोमा चाहिँ म गएँ कि हजुर। अनि त्यो पाटोमा जाँदाखेरि चाहिँ फाइदा भन्ने हिसाब चाहिँ कमै हुँदो रहेछ हजुर त्यो कुरामा चाहिँ। किनभने कसैको त्यो अथवा सपोर्ट गर्ने, दुःखलाई हेल्प गर्ने भन्ने बित्तिकै चाहिँ के हुँदो रहेछ भने त्यसमा चाहिँ त्यो फाइदा भन्ने कुरा नै आउँदैन त्यसमा चाहिँ, त्यो सब्जेक्ट नै निक्लिँदैन त्यसमा चाहिँ। गर्दाखेरि चाहिँ मेरो चाहिँ माइन्ड चाहिँ प्रायः जस्तो त्यता डाइभर्ट भएको कारणले गर्दाखेरि फाइदा चाहिँ मेरो लाइफमा कमै भएको छ हजुर।
बेफाइदा चाहिँ कति भएको छ सर भनेपछि?
बेफाइदा पनि भएको छैन है, बेफाइदा पनि त्यस्तो, बेफाइदा चाहिँ के चाहिँ भएको छ भने अब कहिले कहिले अहिले कहिले कहिले आफूले सोचेको जस्तो नहुँदाखेरि अलिकति के हुन्छ नि त अब टेन्सन हुने हो यस्तो कुराहरू चाहिँ।
हजुर।
किनभने म चाहिँ कुनै कुरा बोलेपछि त्यो कुरा भइदिएन भने चाहिँ मलाई टेन्सन हुन्छ फेरि। त्यस्तो कुराहरू चाहिँ मलाई अलिकति त्यो कुराहरू चाहिँ टच गरेको छ कि समयमा नहुँदाखेरि। जस्तो मैले कुनै कुरालाई मैले प्रमिस गरेँ, अहिलेको एक्जाम्पल खामलिङलाई म खानेपानीको लागि के गर्छु भनेर मैले प्रमिस गरेको छु नि त मैले, तर त्यो मैले भइदिएन भने त मलाई त्योभन्दा ठुलो टेन्सन केही पनि हुँदैन हजुर।
हजुर। त्यो जसरी पनि तपाईँले पुरा गर्नुपर्छ।
मैले गर्नुपर्छ हजुर, मैले दिएको वचन मैले पुरा गर्नुपर्छ हजुर।
यो स्वभाव आम मान्छेमा भन्दा अलिक धेरै लाहुरेमा हुन्छ नि सर, होइन?
त्यो चाहिँ एउटा अब डिसिप्लिनमा बसेर पनि होला, त्यो जमात नै त्यस्तो छ नि त काम, किनभने कुनै पनि आदेश आएको कुरो त्यो गर्नुपर्छ भन्ने हुन्छ नि त, त्यो हिसाबले पनि होला।
हजुर हजुर हजुर।
र अब अगेन मान्छेमा पनि फरक पर्ने कुरा हो त्यो होइन। कसैले त आर्मीकै ब्याकग्राउन्डको मान्छे पनि यहाँ आएर मेबी त्योमा त्यो कम्प्लिट त्यो नगरे पनि हुनसक्छ होइन। गर्दाखेरि चाहिँ तर मेरो चाहिँ अब त्यो एउटा कमजोरीको पक्ष भनौँ कि या राम्रो पक्ष भनौँ, त्यो चाहिँ मैले कमिटमेन्ट गरेपछि म त्यो कमिटमेन्ट चाहिँ मैले निभाउनुपर्छ।
अन्तिममा सर, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँलाई चिन्नुहुन्छ धेरैजसो, जो विदेशमा रहनुहुन्छ, जो नेपालमा पनि रहनुहुन्छ, विशेष धरानमा त हजुरलाई सबैले चिन्छन्, तपाईँको आफ्नो गाउँ सङ्खुवासभामा भइहाल्यो। तपाईँले बनाउँदै गर्नुभएको मुभी कहिले लगेर जाँदै हुनुहुन्छ लगायत तपाईँको मनभित्र केही छुटेका कुराहरू छन् भने अन्तिममा एउटा सन्देशको रूपमा छोडिदिनुहोस् न सर।
म चाहिँ के भन्न चाहन्छु भने हजुर, हुन त आफ्नो आफ्नो के अरे परिवेश, आफ्नो आफ्नो स्थिति हुन्छ, आफ्नो आफ्नो के अरे सर्कमटान्सेसहरू छ पारिवारिक, तर पनि सकेसम्म चाहिँ म के भन्छु भने जहीँ बसे तापनि आफ्नो गाउँठाउँलाई सम्झौँ होइन, भरसक सकेसम्मको सपोर्ट गरौँ होइन। अनि यहीँ आएर फिजिकली नै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर।
जसरी यहाँहरूले सपोर्ट गरिरहनुपर्छ मलाई गोर्खा चौतारीमा, अरू अरू प्रोजेक्टमा, त्यसरी नै हजुरहरूको सहयोग रहिरहोस्। र विशेष विशेष गरेर आज यो इम्पोर्टेन्ट कुरा राख्न दिनुभएको खण्डमा चाहिँ हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद छ मेरो हजुर।
ल हस्, हजुरलाई पनि समय र संवादको निम्ति धेरै धेरै धन्यवाद छ सर। आगामी आउने दिनमा तपाईँको लाहुरे जीवनको केही छुटेका थुप्रै प्रश्नहरू मेरो मनमा उभ्रिएका छन्, ती विषयमा पक्कै समय मिलेमा हजुरसँग संवाद गर्नेछु भन्दै म पनि तपाईँसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।
Thank you, धन्यवाद हजुर, thank you.
जय देश, जय चन्द्र सूर्य।